समाज र संस्कृतिको विकास एक किसिमले आज जुन ढङ्गले छ त्यस ढङ्गले भएको होइन। यसका लागि त हजारौँ हजार लाखौँ वर्ष लागेको छ। र सर्वप्रथम के त भन्दाखेरि समाजशास्त्रीहरू, अन्य समाजशास्त्रीहरूले पनि र मार्क्सवादी साहित्यले के भन्छ त भन्दा समाज र संस्कृतिको चरण क्रमशः एकदेखि अर्को हुँदै पार हुँदै आउँछ भन्ने कुरा गर्छन्। सर्वप्रथम त के त भन्दा कन्दमूल सिकारी समाजको विकास भयो है। मानव सभ्यतामा सर्वप्रथम देखा परेको भनेको कन्दमूल र सिकारी समाज हो, जहाँ के त भन्दा पुरुषहरूले शिकार गर्थे आफ्नो बाहुबलका कारणले, महिलाहरूले कन्दमूलहरू सङ्कलन गर्ने लगायतका काम गर्थे। त्यस पछाडि के त भन्दाखेरि बागवानी समाजको विकास भयो भनिन्छ। फलफुल पहिले प्रकृति प्रदत्त हिसाबले पाइन्थ्यो र त्यसलाई के त भन्दाखेरि यसरी पनि बिउ बिजन उमार्न सकिन्छ भन्ने हिसाबले मानव जातिले त्यो थाहा पाए, मेलो पाए प्राकृतिक कुरा, र उनीहरूले एक ढङ्गले के त भन्दाखेरि बागवानी लगाउन थाले। त्यस पछाडि समाजको विकास त्यही टुङ्गिँदैन। अनि के त भन्दाखेरि यो 10,000 वर्ष अगाडिको कुरो हो, कृषि समाजको पदार्पण हुन्छ। मानव सभ्यताले कृषि समाज जन्माउँछ। अझै हाम्रो भारतीय उपमहाखण्डमा कृषिमा पनि धान्यको महत्त्व छ। धान्य भनेको धान, धन र धान्य हरेक कुरामा धार्मिक कार्यमा धान नभई हुँदैन। कुनै यस्तो एक समय थियो जतिखेर भनौँ न ऐतिहासिक विवरणले भन्छ त्यतिखेरका शासकवर्गहरूले तण्डुल पर्वत कति उत्पादन हुने रहेछ, ठुला ठुला थुप्रा चामलका थुप्राहरू दान गर्ने गरेको चाहिँ किंवदन्ती पनि भेटिन्छ है। र एउटा यो के रहेछ भन्दाखेरि संसारका 140 भन्दा बढ्ता देशमा 114 भन्दा बढ्ता देशमा धान उत्पादन हुने रहेछ। त्यसमध्ये पनि चीनले सबैभन्दा बढ्ता धान उत्पादन हुने रहेछ र चामलको बढ्ता उपभोग, धानको बढ्ता उपभोग भनेको एसियामै हुने रहेछ। र के पनि भन्न चाहन्छु भन्दाखेरि आज राष्ट्रिय धान दिवस यो 2061 सालमा मन्त्री परिषदले धान दिवस मनाउनुपर्छ भन्ने किसिमको कुरा अगाडि सारेर 2062 सालदेखि असार 15 का दिन धान दिवस मनाइँदै आएको रहेछ। यो चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि हो। तथापि के रहेछ भन्दाखेरि सन् विक्रम सम्वत 1978 मै कृषि अड्डा भनेर स्थापना भएको रहेछ। कृषि अड्डाको स्थापना भएको 100 वर्षभन्दा बढ्ता भइसकेको एउटा के त भन्दाखेरि हाम्रो तथ्याङ्कले देखाउँछ। र 1970 भन्दा अगाडि संसारमा धान निर्यात गर्ने केही सीमित देश थिए। ती सीमित देशमध्ये नेपाल पनि एउटा धान निर्यात गर्ने। तर विडम्बना भन्नुपर्छ आज अरबौँ रुपियाँको चाहिँ धान चामल हामीहरू के गर्छौँ त आयात गर्छौँ। कुनै समय धान चामल निर्यात कम्पनी लिमिटेड भनेर चाहिँ तत्कालीन सरकारले स्थापना गरेर हामीले धान चामल के गर्थ्यौँ त भन्दाखेरि निर्यात गर्थ्यौँ। आज समयले काबा खाएको छ, हामी धान चामल आयात गर्छौँ। यो विडम्बना हो, मुलुकका लागि राम्रो कुरो होइन। अब यो यसको सामाजिक, सांस्कृतिक, धार्मिक महत्त्व अघि मैले धन र धान्यको कुरो गरेँ, त्यसै गरी प्रत्येक यज्ञमा। र अर्को कुरो के त भन्दाखेरि यो अन्नको यति महत्त्व हाम्रो शास्त्रले दर्शाउँछ। अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभ, शङ्कर भगवानका पनि के त भन्दा प्राणका स्वामी भनेर अन्नलाई मानिन्छ र मुख्य धानलाई चाहिँ विशेष जोड दिइन्छ। अब के त भन्दाखेरि संस्कृतिमा प्रत्येक संस्कृतिको खास खास के हुन्छ त भूमिका हुन्छ र खास खास चाडहरूमा खास खास खालका विशिष्ट भोजनमा परिकार हुन्छ। जस्तै साउनको खिर, साउनको 15मा खिर, माघ 1 गते माघे सङ्क्रान्तिका दिन घिउ चाकु, तिलको लड्डु लगायतका, जनै पूर्णिमामा क्वाटी, त्यसै गरी आज असार 15 का दिन दही चुरा विशेष। यो यसका खास खास वैज्ञानिक कारणहरू पनि रहेका रहेछन्। के त भन्दाखेरि यो काम, यो असार काम र किसानको एउटा विशिष्ट सम्बन्ध छ। असारमा मनसुन भित्रिने र असार 15 का दिन हामी कहाँ चाहिँ रोपाइँ गर्ने एउटा चाहिँ प्रचलन र सँगसँगै कामको चटारोमा दही चिउरा के त भन्दा सहजै रूपले तयार हुने। त्यति मात्रै नभएर यो ग्रीष्म महिना हो, ग्रीष्मयाम हो। ग्रीष्मयाममा अत्यधिक गर्मी हुन्छ, त्यसो हुँदाखेरि शीतलता प्रदान गर्ने, तन्दुरुस्ती दिने, उत्साह।
र काममा थकान मेटाउनका निमित्त यो दही र चिउरा, चिउरामा कार्बोहाइड्रेट हुन्छ, यसमा दुध दही, दहीमा विशेष त एक किसिमको विशिष्ट जीवाणु पनि हुन्छ र सँगसँगै क्याल्सियम हुने भयो, प्रोटिन हुने भयो र यसमा बोसोको पना कम हुन्छ र यसले स्फूर्ति, एउटा काम गर्न उत्साह र छिटो छैटो हुने भएकाले गर्दाखेरि यसको दही चिउराको विशिष्ट महत्त्व छ। र के त भन्दाखेरि यसको सामाजिक महत्त्व पनि छ। के त भन्दाखेरि अर्म पर्म गर्ने हाम्रो चाहिँ सामाजिक व्यवस्था रहेको थियो, परिपाटी रहेको थियो नेपाल र नेपालीको। यो अन्त यताकता सधैँभरि भेटिँदैन। यो नेपालको विशिष्ट पहिचान थियो। कामका सट्टामा काम गर्ने अर्म पर्म आजभोलि हराउँदै गएको छ। यो विशिष्टकृत श्रम विभाजनको विकास र पुँजीवादको विस्तारले गर्दा हाम्रो अर्म र पर्मलाई ध्वस्त पारेको अवस्था पनि यहाँहरूलाई म निवेदन गर्छु। यहाँ के हुन्थ्यो भन्दाखेरि घर परिवारले अर्कोको घर परिवारको खेतमा गरिदिए बापत उनीहरूले पनि आएर सघाउने, गाउँ टोल समाज नै लागि पर्ने अर्म र पर्म, त्यही भएर त्यसका निमित्त छुट्टै पैसा खर्च गरिरहन पर्दैन थियो। र यो व्यवस्था आजभोलि देखिँदैन, निकै कम भइसकेको छ, निकै कम पातलो अवस्थामा रहेको छ। र यसले के गर्छ त भन्दा एक किसिमको सामाजिक एकता हैन, सुख दुःखका कुराहरू लगायतका सँगसँगै रोपाई हुने अनि त्यहाँ सहभोजन गर्ने, दही र चिउरा हैन, अचार, अब के के हुन्छ तरकारी लगायतका कुरा सहभोजन गर्ने। अनि यहाँ त के छ त भन्दाखेरि रमाइलो, त्यहाँ दुई भागमा विभक्त गर्न सकिन्छ रोपाइँलाई। एउटा रोपा त्यो स्त्री नै हुन्छ, यो लैङ्गिक विवेचना पनि गर्न सकिन्छ क्या, समाजशास्त्रीहरूले यसरी लैङ्गिक विवेचना पनि गर्दछन्। एउटा रोपार स्त्री है, त्यहाँ चाहिँ धानको बिउ रोप्ने काम गर्छन्। अर्को बाउसे अथवा लाठे भन्ने पनि प्रचलन छ हाम्रो नेपाली जनजीवहरूले, त्यसलाई बाउसे अथवा लाठे पनि भन्ने त्यो प्रचलन छ। त्यो चाहिँ पुरुष नै हुने, उसले के गर्ने त भन्दा रोपाइँ गर्दा अब हिलो सम्याउने काम गर्ने, मिलाउने, र महिलाले रोप्ने काम गर्ने। त्यसो हुँदाखेरि के देखियो त भन्दाखेरि यो मैले कहाँ जोडेँ भन्दा हन्टिङ एन्ड ग्यादरिङ स्टेज, सिकारी र कन्दमूल समाज, जहाँ पुरुषहरू आफ्नो बाहुबलका कारणले गर्दा शिकार गर्थे होला, महिलाहरूले चाहिँ के त भन्दा ती कुराहरूलाई सङ्कलन गर्ने, सँगसँगै फलफुल र कन्दमूल पनि सङ्कलन गर्ने गर्थे। त्यसै गरी त्यो झल्को यहाँ हामीहरू चाहिँ के त भन्दा कृषि युगमा आइसक्दा पनि के त भन्दाखेरि हिलो सम्याउने लगायतका त्यो अलिक गाह्रो काम पुरुषले गर्ने होइन, यो त कामको विभाजन हो, गाह्रो र सजिलो भन्दा पनि त्यस किसिमको देखिएको हाम्रो प्रचलन त्यस्तो, थिति त्यस्तो चाहिँ हामीले बाँधेका कुरा, यो बाउसे र लाठीको काम चाहिँ पुरुषले गर्ने। र गीत सङ्गीत मनोरञ्जन नाचगान हाम्रो मौलिक भाकामा होइन, अब त्यो खाके गीत म जान्दिनँ, त्यो छुपु छुपु भन्ने त्यो भाका हाल्दै त्यहाँ राम्रा मिठा गीतहरू पुरुष महिलाले सहकार्य गरेर यो रोपाइँ सिद्ध्याउने र यसको विशिष्ट खालको चाहिँ के त भन्दा सामाजिक एकतालाई बल दिने होइन, यसको सांस्कृतिक महत्त्व होइन, धार्मिक महत्त्व, यस किसिमले विशिष्ट खालको महत्त्व, विशिष्ट खालको दिन यो असार 15 हो। तर विविध कारणले गर्दाखेरि अब हाम्रा यस्ता किसिमका रीति तिथि साँच्चै कति दशक जालान् भन्ने चाहिँ पिरलो चाहिँ छ, एउटा पिरलो मान्नुपर्ने अवस्था चाहिँ रहेको देखिन्छ। हामीले साँच्चै सचेत भएर यस्ता किसिमको जगेर्ना गरेनौँ भने चाहिँ हाम्रा यो थिति रीति सधैँभरि रहलान् होइन, अकण्टक रूपले अगाडि जालान् भन्ने कुरामा चाहिँ शङ्का मान्ने अवस्था छ है। अब राज्यको नीतिले गर्दा के भएको छ भन्दा कृषिमा आधुनिकरणको अभाव छ राज्यको नीतिले गर्दा, त्यहाँ प्रविधि मैत्री हुन सकेको छैन। अनि आजका दिनमा रोपाइँ गर्नुपर्नेमा के छ त भन्दा युवाहरू चाहिँ राहदानी बोकेर खाडीमा पसिना बगाउन जान बाध्य छन्। यो एउटा यो हाम्रो देशको, यो अर्थतन्त्रको, यो भूगोलको चुनौतीको रूपमा रहेको चाहिँ ठम्म्याइ अध्ययनले, अनुभवले अथवा चाहिँ अवलोकनले, अब्जर्भेसनले त्यसो देखाउँदैछ है। अब के त भन्दाखेरि यस कृषि प्रधान समाज, अनि कुनै समय हामीले पढ्दा, हामी केटाकेटी हुँदाखेरि पढ्दा नेपाल कृषि प्रधान मुलुक हो भन्ने कुरो चाहिँ हामी पढ्दै थियौँ। त्यो आजभोलिको पाठ्यक्रममा त्यस्तो छैन।
केटाकेटीहरूलाई प्रोत्साहन दिने अनि त्यो सिकाउने त्यसो हुन सकेको छैन। हाम्रो अर्थतन्त्र नै के त भन्दाखेरि आयातमुखी हुन पुगेको छ। अनि हुँदा हुँदा हामीहरूले चाहिँ के त भन्दाखेरि हाम्रा भान्सामा हुने सामान्य कुराहरू समेत हामी आयात गर्न रुचाउँछौँ। आलु प्याजदेखि लिएर यही उत्पादन हुने अवस्थामा बाहिरबाट आयात हुने अवस्था छ। यो चाहिँ विडम्बनापूर्ण कुरो चाहिँ यहाँ माझ पनि राख्छु। अब के त भन्दाखेरि कृषिको आफ्नै महत्त्व छ। यो जनजीविकाको साधन मानव जातिका लागि मात्र नभएर अब त के त भन्दा पशुका लागि पनि, घरपालुवा पशुका लागि त्यो अमेरिकामा चाहिँ त्यस किसिमको अध्ययनहरू हुँदो रहेछ। कति चाहिँ के कति घरपालुवा पेट एनिमलहरूलाई कति प्रयोग गर्ने भन्ने किसिमका पनि अध्ययन र सर्वेक्षण यसो साहित्यिक पुनरावलोकन गर्दाखेरि त्यो पनि मैले भेटेँ। र घाँस बाँस कपास लगायतका कुराहरू सम्पूर्ण कृषिबाट हुने, सँगसँगै उद्योग कल कारखाना आदिमा कच्चा पदार्थ कृषिबाट नै प्राप्त हुने, आर्थिक विकास र समृद्धिलाई टेवा दिने र विश्व व्यापार तथा बजारलाई नै कच्चा पदार्थदेखि सम्पूर्ण प्राथमिक सामग्री कृषिबाट नै प्राप्त हुने भएकोले यसले बहुल क्षेत्रलाई टेवा दिन्छ। साथसाथै यो आधुनिक खेतीको अभाव, आकाशे खेतीमा निर्भर छ हाम्रो खेती। अझै पनि 21% के त भन्दाखेरि हाम्रो खेतीयोग्य जग्गा रहेछ अथवा खेती गरिएको रहेछ, त्यहाँ पनि के त भन्दाखेरि ठुलो सङ्ख्या चाहिँ, ठुलो प्रतिशत चाहिँ के त भन्दा आकाशे खेतीमा निर्भर हुनुपर्ने अवस्था छ। सिँचाइ कुलो आदिको चाहिँ अभाव रहेको अवस्था चाहिँ त्यहाँ देखिन्छ। अनि सँगसँगै प्रविधि मैत्री छैन। एउटा विचित्र कुरो छ, कम्तीमा 12-13 हजार वर्ष अगाडि राजा जनकले पनि त्यही हलो समातेर गरेका हुन्। यद्यपि आज आइसक्दा पनि 10,000 वर्ष मानिन्छ कृषिको मोटामोटी। अनि हाम्रो के त भन्दाखेरि शास्त्रीय मान्यताले गर्दा 12-13 हजार वर्ष अगाडि जनकको अवधि मानिन्छ एउटा, होइन? त्यसो भइसक्दाखेरि अहिले आएर पनि हाम्रो त के त भन्दा धन्न हामी चाहिँ हलो नै ट्र्याक्टर गर्नेको सङ्ख्या कमै होला भन्छु म। र एक किसिमले यति हुँदाहुँदै पनि धन्न जेन तेन चाहिँ के त भन्दाखेरि हामीले खेती केही हदसम्म चाहिँ पार लगाएकै छौँ। र सँगसँगै के त भन्दाखेरि अर्को कुरा यहाँ जोड्न चाहन्छु। अब उन्नत जातको बिउ, मल, खाद आदि इत्यादिको समस्या हामीले संसारमा सुन्न आएका निकै भयो, सुन्नमा पाइएको छ उहिलेदेखि। यो मल, खाद अनि हाहाकार भएको अवस्थाका कुराहरू जोसुकै मन्त्री हुँदा पनि यो समस्या आएको विशेष सुनिन्छ। र अर्को कुरा के त भन्दाखेरि भूमिको खण्डीकरण यो विकराल अवस्थामा आएको छ। अब हाम्रो यो साह्रै उर्वर भूमि हो, विशेष त यो उपत्यका, र खण्डीकरणको, भूमिको खण्डीकरण, चकलाबन्दी, टोटलाइजेसन भन्छ। यो के हुँदो रहेछ भन्दाखेरि 17औं शताब्दीमा इङ्ल्यान्डमा, ब्रिटेनमा चकलाबन्दी भयो, कृषि क्रान्ति भयो। त्यसकै आधारमा 18औं शताब्दीको मध्यमा औद्योगिक क्रान्ति भयो। औद्योगिक क्रान्तिका लागि आधार भनेको कृषि क्रान्ति नै हो र हामी कहाँ त्यो लक्षण चाहिँ देख्नमा चाहिँ पाइएको छैन। राज्यले नीति बनाउन सक्नुपर्छ। सर्वप्रथम त हामीले चकलाबन्दी गर्ने, भूमि खण्डीकरण होइन, चकलाबन्दी गर्नुपर्छ। अनि कृषि क्रान्तिका लागि चाहिँ एक किसिमको वातावरण सिर्जना गर्नुपर्नेमा त्यो वातावरण सिर्जना हुन नसकेको अवस्था छ। बरु खण्डीकरण हुने र त्यहाँ अव्यवस्थित सहरीकरण है, चिया उम्रे चाहिँ घरहरू देखिन्छन् गुजुमुज्ज परेका। अब भोलिका दिनमा अर्को भुइँचालो जाने पनि सम्भावना नभएको होइन, हामी चाहिँ भुइँचालोको जोखिममा रहेका छौँ। त्यसो भएकोले गर्दा यस्ता कुराहरूलाई मध्यनजर गरेर राज्यले नीति बनाउनु पर्ने हो। र यसैमा म जोड दिन चाहन्छु के त भन्दाखेरि अब यो पुँजीवादले नै गर्दा होला मान्छे रातारात अरबपति खरबपति हुने चाहनाले गर्दाखेरि हामीले त्यसैलाई मञ्जल प्रदान गरिरहेका छौँ। अब म लामो कुराहरू राख्न गइरहेको छैन, म छुट्याउन गइरहेको छु। अब आजको दिनमा, यस विशेष दिनमा मलाई केही कुरा राख्न दिनुभएकोमा रफत सञ्चार क्लब, विशेष गरी अध्यक्ष हाम्रो सुशील बन्धु थापाजी लगायतका सम्पूर्ण पत्रकार बन्धुहरूलाई धन्यवाद र आभार टक्र्याउँदै म बिदा हुन्छु। हस्, धन्यवाद।